दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्ध अझै ठुल्ठुला एक्सन लिने तयारीमा सरकार रहेको बताएका छन्। प्रेस सेन्टर नेपालले 19औं साधारण सभा एवं कृष्णसेन इच्छुकको 21औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका अन्य प्रकरणमा पनि सरकारले एक्सन लिने बताएका हुन्। केही समयभित्रै अन्य ठुल्ठुला एक्सन हुनेछन्, उनले भने। त्यो एक्सनले पार्ने तरङ्ग पनि अहिलेको जस्तै ठुल्ठुलो हुनेछ, उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले जुन सङ्कल्पका साथ जनयुद्धमा लागेको हो त्यही सङ्कल्पका साथ अहिले भ्रष्टाचार विरुद्धको लडाइँमा लागेको पनि बताएका हुन्। जनयुद्धताकै जस्तो भ्रष्टाचार विरुद्धको लडाइँमा पनि कति बेला घेरामा परिने, मारिने र दुश्मनको घात प्रतिघातमा परिने हो भन्ने टुङ्गो नभएको उनले बताएका छन्। तर पहिले जस्तो लाखौं जनताको साथ पाइनेमा आफू विश्वस्त रहेको पनि उनले बताएका छन्। त्यसका लागि नेतृत्वले सुरु गरेको भ्रष्टाचार विरुद्धको लडाइँमा एकचोटि फेरि सहयोग गर्न कार्यकर्ताहरूलाई अपिल गरेका छन्। नेतृत्वलाई एकचोटिको लडाइँमा साथ दिनै पर्ने भयो भनेर सङ्कल्प गर्नुभयो भने हाम्रो जितलाई कसैले रोक्न सक्दैन, उनले भने। उनले शहीदहरूका सपना पूरा गर्न यो बाहेक अन्य विकल्प नै नरहेको पनि बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथ मन्दिरमा जलहरीमा राख्ने सुनमा भ्रष्टाचार भएको भनिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको बताएका छन्। उनले उक्त विषयमा प्रमुख प्रतिपक्ष दलका नेतालाई जोडेर संसदमा प्रश्न उठाउनु सही नभएको पनि बताएका हुन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा प्रधानमन्त्री दाहालले पशुपतिनाथमा जलहरी राख्ने क्रममा भएको अनियमितताको अख्तियारले स्वतन्त्र र निष्पक्ष छानबिन गर्ने बताएका हुन्। उनले पशुपति विकास कोषसँग सम्बन्धित उक्त विषय छानबिनमा सरकारले सघाउने पनि बताएका छन्। पशुपतिनाथ मन्दिरमा रहेको जलहरीबारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा विवाद छैन, उनले भने। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परी छानबिन भइरहेको पनि उनले बताएका छन्। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषमा लगाइएको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्षी दलका नेतालाई जोडेर विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने व्यवस्था पनि रहेको उनले बताएका छन्। प्रधानमन्त्री दाहालले बाँकी विषय नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिएका छन्। यसै क्रममा उक्त विषय संसदको रेकर्डबाट उक्त विषयलाई हटाउन सकिने पनि बताएका थिए। जेठ 10 को प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले तत्कालीन प्रधानमन्त्री ओलीको कार्यकालमा पशुपतिनाथमा जलहरी राख्ने क्रममा भ्रष्टाचार भएको र सुनको ठाउँमा पित्तल राखेको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकमा भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताएका छन्। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टहरूलाई देशबाट नलखेटेसम्म आफूहरूले विश्राम नलिने बताएका हुन्। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफूमाथि जस्तोसुकै मुद्दा लगाए पनि घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्ध पार्टीको अभियान नरोकिने बताएका हुन्। नेपाली जनताले भ्रष्टाचार निर्मूल पार्नु पर्यो भनेर घन्टी बजाएका हुन्। नेता नभएर होइन, पार्टी नभएर होइन, झन्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन, यो कुरा हामीले बुझेका छौँ, उनले भने। त्यस कारणले जस्तोसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखिलेसम्म हामी विश्राम लिँदैनौँ, उनले बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूहरूलाई शङ्का लागेकोले संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्न परेको स्पष्ट पारेका छन्। उनले संसदीय विशेष समिति बनाएर सो प्रकरणमा संलग्नहरूलाई कारबाही गर्न आफ्नो पार्टीले सक्दो पहल गर्ने समेत बताएका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको भलो नगर्ने व्यवस्था टिकाउ नहुने बताएका छन्। शनिबार वीरेन्द्रनगरमा आयोजित समारोहमा शाहले जनताले रोजेको, खोजेको र सोचेको नहुने व्यवस्था टिकाउ नहुने बताएका हुन्। त्यस्ता पद्धति केही समयको बिकाउ मात्रै हुन्छन्, टिकाउको हुँदैनन्, उनले भने। शाहले जुनसुकै व्यवस्था भए पनि देश र जनताको सम्मान र सेवा नै मुख्य रहने बताएका छन्। लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, समाजवाद, विज्ञानवाद, भौतिकवाद आदि जे जे शब्द भने पनि मूल कुरा देश, जनता, समाज, समुदायको सर्वोत्तम सेवा र सम्मान नै हो, शाहको भनाइ छ। उनले जनतालाई केन्द्रमा राखेर सुशासन विकास गर्नु नै विश्वव्यापी प्रचलनमा रहेको आधुनिक प्रजातन्त्रको सही अर्थ रहेको बताएका छन्। तर व्यवस्था परिवर्तन भएको 2 दशकमै यसमाथि विभिन्न प्रश्न उठेको उनको भनाइ छ। हामीले अभ्यास गर्दै आएको विधि व्यवस्था, शासन प्रशासन के त्यस प्रकारले सही र समर्थक भएको छ र, उनले प्रश्न गरे। शाहले अब कसरी जाने, के कस्ता विधि व्यवस्था अँगाल्ने र नेपालको गौरव र गरिमालाई पुनः ताजा रूपमा ल्याउने भन्ने कुरामा सोच्नुपर्ने बेला आएको बताएका छन्। अब सोचौँ के गर्दा देश राम्रो हुन्छ, अब सोचौँ के नगर्दा देशलाई फाइदा हुन्छ। राष्ट्रवाद फस्टाउन राष्ट्रप्रेमको खाँचो हुन्छ। नेपालको पीर मार्का बुझ्ने नेपाली मुटुले मात्र सक्छ, उनले बताएका छन्। यस्तै प्रमुख सत्तारूढ घटक नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले सरकारले भ्रष्टाचारका फाइल खोलेका बेला बधाई दिनुपर्ने बताएका छन्। तर सरकारले भ्रष्टाचारका फाइल खोलेका बेला समर्थन फिर्ता लिन नहुने उनको भनाइ थियो। प्रतिनिधि सभाको शनिबारको बैठकमा सरकारको आगामी आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै शर्माले भ्रष्टाचारको निष्पक्ष छानबिन हुनुपर्ने बताएका हुन्। सरकारलाई त्यसमा प्रतिपक्ष र सत्तापक्षले सहयोग गर्नुपर्ने धारणा राखेका हुन्। नीति तथा कार्यक्रमको यो शैलीलाई अन्तिम बनाउनु पर्छ। नीति तथा कार्यक्रम चैत महिनामै ल्याउँ, सरकारले ल्याएको नीति तथा कार्यक्रम परिमार्जन गर्ने अवस्थाको सुरुवात गरौँ, उनले भने। भ्रष्टाचारको फाइल सरकारले खोलेको बेला बधाई छ सरकार भन्ने समय हो। यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि समर्थन गर्ने बेला हो। यो समयलाई सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको नीति तथा कार्यक्रममाथि बोल्ने क्रममा आफ्नो पार्टीका नेताहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा फसाउन खोजेको भन्ने अभिव्यक्ति दिएकोमा काङ्ग्रेस महामन्त्रीले विरोध जनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमुख प्रतिपक्षी दलका नेताले निर्दोष फसाउने प्रयास भइरहेको छ भन्ने वाक्य उल्लेख गर्नुभयो। रोस्टममा उभिएर भन्नुभयो, को दोषी र को निर्दोष नेपाल प्रहरीले छानबिन गर्दैछ। हामी न्यायाधीश होइनौँ यहाँबाट फैसला सुनाउनका लागि कि अमुक कोही दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ र उहाँलाई फसाउन खोजिँदैछ भन्नु अभिव्यक्ति यहाँबाट राखिने कुरामा म विमति प्रकट गर्न चाहन्छु, शर्माले भने। यो समयमा यति भन्ने हो, निर्दोष कोही नफसुन् र दोषी कोही नछुटुन्। भ्रष्टाचार नियन्त्रणमा सरकारले कुनै मोलाहिजा गर्न नहुने पनि शर्माको भनाइ थियो। काङ्ग्रेसका नेताहरू विगतका भ्रष्टाचारमा जेल परेका र अहिले पनि मुद्दा खेपिरहेको शर्माको भनाइ थियो। काङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा विगतमा जेल पर्नु भएको छ, अहिले पनि मुद्दा सम्मान गर्दै हुनुहुन्छ, तर रोस्टममा उभिएर मुद्दामा परेको कसैलाई पनि न विगतमा निर्दोष भन्यौँ न आज भन्छौँ, उनले भने। केवल यति भन्छौँ, अनुसन्धानको प्रक्रिया र न्यायिक प्रक्रिया प्रभावित गरिने गरी कसैले बोल्नुहुन्न। देश हेरिरहेको छ। अनुसन्धान, गिरफ्तारी र मुद्दा। संसदमा शर्माले भ्रष्टाचार विरुद्ध कानुन निर्माण गर्नका लागि काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेलेको पनि स्मरण गराएका थिए। यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाको अध्यक्ष बन्न सुझाव दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा खनालले अब नेपालका राजतन्त्र फर्कने सम्भावना नरहेको बताउँदै पूर्व राजालाई राप्रपाको अध्यक्ष बन्न वा अन्य कुनै पार्टी खोल्न सुझाव दिएका हुन्। हाम्रो पूर्व राजा ज्ञानेन्द्र शाह अहिले विभिन्न ठाउँमा हिँड्दैछन्। अहिले सामान्य जनता हुन्। उनी मन्दिरमा जान्छन्, मन्दिरको आस्थामा मानिस छन्। त्यो ठाउँमा गएर भगवानलाई प्रयोग गर्छन्, अभिनन्दनका कुरा गर्छन्, खनालले भने। एक्सर्साइज त गर्नुहोस्, तर हिजोको गद्दी फिर्ता आउँछ भन्ने सपना नदेख्नुहोस्। बरु राप्रपाको अध्यक्ष बन्नुहोस् वा एउटा पार्टी खोल्नुहोस्। खनालले हिजो आन्दोलनमा ठूलो भूमिका खेलेका पार्टीहरूले देशको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्न नसक्दा अहिलेको अवस्था आएको पनि बताएका छन्। त्यसकारण यो 15 वर्षको समीक्षा गर्दै देशलाई अगाडि लैजानु पर्ने उनले बताएका छन्। होइन भने देशमा अराजकता सिर्जना हुने उनको भनाइ छ। जुन ठूला मेजर पार्टीहरू हुन् उनले क्रान्ति गर्न ठूलो भूमिका खेलेकै हुन्, तर उनीहरूले देश निर्माणका महत्त्वपूर्ण भूमिका खेल्न सकेनन्।
यसकै कारण अहिले परिस्थिति यस्तो भएको पनि उनले बताएका हुन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको रेकर्डबाट माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जेठ 10 गतेको बैठकमा स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गरेको भनेको र पशुपतिनाथ मन्दिरमा सुन भनेर पित्तल राखेको भनेका शब्द हटाउन निर्देशन दिएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा सभामुख घिमिरेले प्रमुख प्रतिपक्षी एमालेको माग र सोही विषयलाई लिएर संसद अवरोध गरेपछि संसदको रेकर्डबाट हटाउन संसद सचिवालयलाई निर्देशन दिएका हुन्। एमाले पशुपतिनाथमा जलहरी लगाउँदा सुन भनेर पित्तल राखेको भन्ने शब्द हटाउन माग गरेको थियो। तर शनिबारको बैठकमा सभामुख घिमिरेले भने कोरोनाकालमा स्वास्थ्य सामग्री खरिदमा 2 अर्ब भ्रष्टाचार गरेको भन्ने शब्द पनि हटाउन निर्देशन दिएको हो। स्वास्थ्यमा सामग्रीको 2 अर्ब भ्रष्टाचार र पशुपति जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएको भन्ने शब्द संसदको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्दछु, सभामुखले भनेका छन्। त्यसपहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथ मन्दिरमा जलहरीमा राख्ने सुनको भ्रष्टाचार भएको भनिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको जानकारी दिएका थिए। उक्त विषयमा प्रमुख प्रतिपक्ष दलका नेतालाई जोडेर संसदमा प्रश्न उठाउन सही नभएको पनि प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा उनी जेठ 17 गते भारत जान लागेका हुन्। प्रचण्डले प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमणमा भारत गर्न लागेका हुन्। उनी जेठ 20 गते फर्किने तालिका छ। यसबीच उनले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखर र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्ने तालिका छ। मोदीसँग जेठ 18 गते वार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनीहरूबीच भारत र नेपालबीच द्विपक्षीय साझेदारी गर्न विभिन्न क्षेत्रमाथि छलफल हुनेछ। मन्त्रालयका अनुसार वार्तापछि उनले संयुक्त रूपमा पत्रकार सम्मेलन पनि गर्नेछन्। त्यसपछि दुई प्रधानमन्त्रीले लन्च समेत गर्ने तालिका छ। यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र भारतीय उद्योग परिसङ्घले नयाँ दिल्लीमा आयोजना गरेको नेपाल भारत व्यापार समिटमा पनि प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। त्यहाँ दुई देशका व्यापारीहरूसँग पनि छलफल गर्ने तयारी छ। त्यसपछि भारतका लागि नेपाली राजदूत शङ्कर प्रसाद शर्माको आयोजनामा भारतमा रहेका नेपाली समुदायसँग पनि छलफल गर्ने कार्यक्रम रहेको बताएको छ। यस्तै उनी भारतको मध्य प्रदेशको उज्जैन र इन्दौरको पनि भ्रमण गर्ने बताइएको छ। प्रधानमन्त्री प्रचण्डको यो चौथो भारत भ्रमण हो। काठमाडौँको कपनकी निरा पाण्डेको हत्या अभियोगमा पक्राउ परेका विनोद विश्वकर्मा पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश चन्द्रप्रकाश तिवारीको इजलासले विश्वकर्मालाई पूर्वपक्षमा पठाएको सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेले जानकारी दिए। उनले पाण्डेको हत्या गरेको आरोप थियो। यता प्रहरीले अर्का एकजनालाई पनि प्रतिवादी बनाएर अदालतमा पेश गरेको थियो। काठमाडौँको तर्केश्वर नगरपालिका 10 हिलेटोलमा पाथीभरा सुनचाँदी पसल सञ्चालन गरी बसेका 23 वर्षीय प्रदीप गदाईलाई पनि प्रहरीले अदालतमा पेश गरेको थियो। विनोद विश्वकर्माले निरा पाण्डेको हत्यापछि लुटेको सिक्री उनले किनेको पाएपछि प्रहरीले उनलाई पनि पक्राउ गरेको थियो। उनलाई भने इजलासले 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। केन्द्रीय अनुसन्धान ब्युरोले यस प्रकरणको अनुसन्धान कर्तव्य ज्यान तथा डाँका चोरी सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको थियो। वैशाख 7 गते दिउँसो आफ्नै पसलमा बसिरहेको बेलामा निरा पाण्डेको हत्या भएको थियो। उनको शरीरमा पटक पटक चक्कु प्रहार भएको थियो। प्रहरीले हत्या आरोपित विनोदलाई वैशाख 16 गते झापाको बिर्तामोड नगरपालिका 5 स्थित इलाम स्टेसनमा हिँडिरहेको अवस्थामा फेला पारी पक्राउ गरेको थियो। विनोदले प्रहरी र सरकारी वकिल कार्यालय समक्ष हत्या गरेको पनि स्वीकारेका छन्। उनले आर्थिक अवस्था कमजोर बनेको र लुटपाट गर्ने उद्देश्यले कपनको सरस्वती नगर स्थित पसलमा पुगेको बताएका छन्। लुटपाट गर्ने क्रममा निराले प्रतिकार गरेपछि आफू समातिने डरले नै हत्या गरेको बयान समेत दिएका छन्। प्रहरीले उनले हत्या गरेको समयमा लगाएको कपडा बरामद गरेको थियो। उनलाई सीसीटीभी फुटेजको आधारमा विश्लेषण गरी पक्राउ गरेको थियो। विश्वकर्माले मुलुकी अपराध संहिता 2074 को दफा 41 बमोजिम क्रूर एवं निर्ममतापूर्वक ज्यान मारेको जन्मकैदको सजाय माग गरेको थियो। सरकारी वकिलको कार्यालयले विश्वकर्मा र गदाइली विरुद्ध गत बुधबार अदालतमा अभियोग पत्र दायर गरेको थियो।
यस्तै प्रहरी हुँ भनेर ठगेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले एकजनालाई पक्राउ गरेको एसपी सीताराम रिजालले जानकारी दिए। पक्राउ पर्नेमा सिन्धुपाल्चोक जुगुल गाउँपालिका 4 बस्ने 23 वर्षीय जीवन श्रेष्ठ छन्। उनले आफूलाई प्रहरीको परिचय दिएर वैदेशिक रोजगारीको लागि विदेश जाने सिलसिलामा ठगीमा परेकालाई नै ठगेको आरोप छ। उनले पीडितलाई ठग्ने व्यक्तिलाई पक्राउ गर्छु भनेर विश्वासमा लिएको प्रहरीले जनाएको छ। एसपी रिजालका अनुसार उनले पक्राउ गर्नुपर्ने व्यक्ति सिराहामा रहेको र सेटेलाइटबाट खोज्नुपर्छ भनेर पीडितलाई फकाएका थिए। सेटेलाइट खरिद गर्न 11,500 लाग्छ भनेर गौशालामा भेटेर रकम पनि लिएका थिए। यस्तै गाडी पनि बिग्रिएको भन्दै थप 5,000 रुपैयाँ लिएको एसपी रिजालले बताएका छन्। पैसा लिएर पनि काम नगरेपछि पीडितले उनीसँग रकम फिर्ता मागेका थिए, तर उनी फरार भएपछि पीडित प्रहरी परिसरमा पुगेका थिए। ठगी गरेको खुलेपछि परिसरले श्रेष्ठलाई पक्राउ गरी ठगी सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ। थप अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको छ। तनहुँमा नदीले बगाउँदा एक पुरुष बेपत्ता भएका छन्। शनिबार मध्याह्न 11:45 भानु नगरपालिका 8 बलिफाट बस्ने 35 वर्षीय सुकुबहादुर नेपाली मर्स्याङ्दीमा बेपत्ता भएका हुन्। सतदेवी मन्दिरको निर्माणका लागि श्रमदान गर्न जान्छु भनेर हिँडेका उनी नदी किनारामा पौडी खेलिरहेको थिए। त्यही क्रममा नदीले बगाउँदा बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मोहनबहादुर खानले जानकारी दिए। उनको खोजी गर्न प्रहरी चौकी पुरकोट इलाका प्रहरी कार्यालय भानु मनोकामना गण भानुबाट उद्धारको सामग्रीसहित प्रहरी तथा सशस्त्र प्रहरी खटिएका छन्। उनको खोजी काम भइरहेको प्रहरीले जनाएको छ। यस्तै सङ्खुवा सभाको मकालु गाउँपालिका 2 मकालु बेस क्याम्पमा एकजनाको मृत्यु भएको छ। मकालु गाउँपालिका 2 सेदुवाका 40 वर्षीय तुलाराम विष्टको लेक लागेर शुक्रबार मृत्यु भएको मकालु गाउँपालिका 2 का वडाध्यक्ष छोपाल शेर्पाले जानकारी दिए। उनका अनुसार मकालु बेस क्याम्प जाँदै गरेका विष्ट शुक्रबार लेक लागेर बिरामी परेका थिए। विष्टले विदेशी टोलीको भरिया काम गर्दै आएका थिए। उहाँ मकालु हिमाल आरोहणका लागि आएको विदेशी टोलीसँग 5 दिनअघि घरबाट हिँडेका थिए, वडाध्यक्ष शेर्पाले बताए। विष्टको शव मकालु बेस क्याम्पबाट हेलिकप्टर मार्फत सेदुवा ल्याउने तयारी भइरहेको पनि बताएका छन्। सदरमुकाम खाँदबारीबाट घटनास्थल पुग्न 5 दिनको पैदल दूरीमा पर्दछ। घटनाबारेमा आज बिहान 11 बजे जिल्ला प्रहरी कार्यालयमा जानकारी आएको कार्यालय प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले बताएका छन्।